अनि मैले त्यो देखेपछि मैले त्यो मान्छेलाई हामीले एउटा नाम लिएर सम्मान गर्नुपर्ने नाता रहेछ, फलानु हो नि भनेको छु मैले। अनि त्यति भइसकेपछि फेरि बाहिरबाट दुईजना ठुलो मान्छेलाई पनि ल्याएर देखाइयो। अनि उहाँले पनि चिन्नुभयो, स्वाट्ट लिएर टक्क लिएर ओढ्नीले फेस छोपेर त्यो पर्खालको मुनि मुनि जानुभयो क्या, जसलाई चाहिँ गेसै गर्न सकिँदैन थियो क्या, एकदमै गेसै गर्न नसक्ने, त्यो बेला भन्नै नमिल्ने, अहिले सम्भ्रान्त फ्यामिलीको तगडा मान्छे भयो होइन। अनि एकजना फेरि पुलिस पनि जानुभएको थियो, पुलिसलाई भनेको छैन त उहाँलाई त अब समाउने समाउने कुरा त्यस्तो गर्नु हुँदैन, यही चिजलाई चाहिँ गुरुले भन्नुभएको छ, यस्तो देखियो त्यहाँ। अनि एउटा चाहिँ एउटा अमुक ठाउँमा एउटा त्यो राखिदियो भने अब त्यो गुरुले पाएको भन्ने भन्छ भनेर भनिदिनुहोस्, राख्नुहुन्छ भन्नुभयो गुरुले, नेवारी कुरामा के, नेवारी बोल्नुहुन्थ्यो उहाँ। अनि त्यसपछि हामी फर्केर आयौँ। फर्काएपछि अब त्यो बेला त टोलमा चोरी ठुलो कुरो हुन्थ्यो नि त, टोले मान्छे सब हल्ला खल्ला यहाँ त्यहाँ यस्तो यस्तो भन्नुभएको छ, देखियो, मान्छे पनि चिन्यो, बाबुले पनि चिन्यो, मैले पनि चिनेँ। 2 दिनको टाइम दिनुभएको छ उहाँले। 2 दिनपछि चाहिँ जसले लगेको छ उसैलाई गाह्रो हुन्छ, तर त्यो यो धाराको त कुनामा चाहिँ त्यो साँझको बेलामा त्यहाँ आफै आउँछ त्यो भनेर धारातिर सबैले छोडिदिए। मान्छे कोही कोही मान्छेले हेरि पनि रहेको छ, कोही कोही मान्छे आए अनि राखेर गएर के गुरु।